आदरणीय ललित गोलेजी, पाला, उहाँलाई एउटा संवाद, उहाँको नाटकको एउटा संवाद बोलेर यो कार्यक्रम अघि बढाउने निवेदन गर्दछु।
त्यो भानुभक्त सरले भन्दैछ कि तपाईँले पालाले कस्तो कुरा गर्छ, उचालेको हो कि पछारेको हो, माथि उचालेर बनेको हो कि भुइँमा खसालेको बनेको हो, म त के बुझ्दिनँ भनेर भन्दैछ। त्यो मैले त बिचबाट भनेको नि, त्यसले गर्दा त्यो अब सरले भन्दैछ मैले त के पनि बुझ्दैन भन्दैछ पालाले भनेको कुरा। त्यो म पनि अस्ति यस्तो सम्झेँ कि अन्त पालाले भनेको कुरा बुझ्दैन भन्दैछ। म पनि भित्र गएर राम्ररी सम्झेँ कि पालाले भनेको कुरा किन बुझ्दैन भनेर सम्झेको त लास्टमा त म आफै पनि बुझेन हौ।
दर्शकहरूलाई के लागिराखेको हुन्छ भने के पाला साँच्चै सामान्य रूपमा बोल्दा पनि यसरी नै बोल्छन् त? कसरी बोल्छन् म भन्दिनँ, अहिले एकछिनमा हामी त्यतातिर जान्छौँ। अब अर्को एउटा संवाद हामी महेन्द्र बागदासबाट सुन्छौँ।
के अरे अगाडि पैसा अरे? अगाडि चाहिँ कहाँ छ पैसा? यहाँ पैसा हेर त, यहाँ पैसा कहाँ छ अगाडि? कहाँ छ पैसा? के अरे पैसा नपुगी तिम्रो खानु आउँछ कोही मान्छे? यो चाहिँ के हो? यो चाहिँ को? यो चाहिँ तिमीलाई यसलाई चाहिँ पैसा होइन यो चाहिँ? हाँ? पैसा त छ नि, अब तिमी अगाडिको पैसा माग्छौ, यो मेरो पछाडि ब्याक पकेटको पैसा हो नि त, बाबा पछाडिको पैसा हो नि त। भाडा कुरा पाला पनि के हो, अगाडिको पैसा पछाडिको कुरा, अब पैसा पनि पार्ट पार्ट गरेर पो दिनु होला हो। लु मानिलियो तिम्रो भनाइमा, लु पार्ट पार्ट गरेर दिए अरे। लु मानिलियो देब्रे हातमा आएर ल्याप्याङ छ अरे, ल्याप्याङ भइरहेको बेलामा टट्टी आयो भने यसले धुनु मान्छ? मान्दैन। त्यस्तो पाला बेसी कुरा नगर है ल। ए लु नि त, लु तिमीहरूले देऊ नि त। अब पार्ट पार्टको कुरा गर्छ भने तिमी मलाई टाउकोबाट ओह्रालो मात्नुको लागि दुई प्याक, अनि साइड साइड मात्नुको लागि दुई प्याक, अनि खुट्टा मुनि पैतालाबाट उकालो मात्नुको लागि दुई प्याक भनेपछि ए एक क्वार्टरले ठिकै हुने रहेछ भाला देऊ न।
आदरणीय दर्शकहरू, यहाँहरू पनि लगभग एक क्वार्टरले मातिसक्नुभयो यति बेलासम्म। अझै महेन्द्रजीले भने जस्तै ल्याप्याक्स हुनु त बाँकी नै छ। यहाँहरूलाई आज हामी ल्याप्याक्स बनाएरै छाड्छौँ। त कुराकानी यसरी हामीले उद्घाटन गरेका छौँ। म यहाँलाई पाला भनेर नै सम्बोधन गर्न मन पराउँछु, किनभने दर्शकहरूले यहाँलाई चिनिराखेको पाला नामले हो। त पालाजी, दर्शकहरूको एउटा त्यो छ क्या भने कतै उहाँ सामान्य रूपमा यसरी नै बोल्छन् भन्ने अघि तपाईँ त्यसरी त बोल्नुहुन्न, तपाईँ शुद्ध नेपालीमा बोल्नुहुन्छ। तपाईँका उच्चारणहरू पनि मैले सुनेको छु, तपाईँ साँच्चै शुद्ध भाषा प्रयोक्ता पनि हुनुहुन्छ। त एउटा प्रश्न यहाँलाई, यो नाटक गर्ने भोक यहाँलाई कसरी चढ्यो?
मामाहरू नाटक गर्थे।
अच्छा।
मामाहरू सङ्गीत पनि गर्थे।
हजुर।
अन्त मामाहरूकै संसर्गमा मेरो बाल्यकाल बितेको।
अच्छा।
बाल्यकालदेखि मामाहरूले नाटकमा उतार्न थाले। क्लास 3 पढ्दाको कुरो हुनुपर्छ।
अच्छा।
शिवकुमार राईद्वारा लिखित डाक बङ्गलाको एउटा नाटकमा मैले अभिनय गर्ने मौका पाएँ।
अच्छा।
त्यहाँदेखि यसो चाहिँ त्यही संसर्ग, त्यही सम्पर्कमा म बढेर यो नाटकको त्यति बेलैदेखि मलाई भूत चढेको भनौँ न।
अरे बाफ्रे, कोही मामा कंस जस्ता, कोही मामा यस्ता, जसले चाहिँ आज हामीलाई पाला जस्ता एकजना नाट्यकर्मी दिए। ती मामा जो सायद अहिले हुनुहुन्न, उहाँलाई स्वर्गमा बास होस्, हामी यहाँबाट सम्झना गर्छौँ। यस्ता मामाहरू, यस्ता काकाहरू, यस्ता बडा, फुपा, फुपू, माइजू थुप्रै थुप्रै जन्मिनुपर्छ, जसले हाम्रा आगत नानीहरूलाई यस किसिमको प्रेरणा र प्रोत्साहन दिएर यो क्षेत्रलाई ओगट्ने एउटा उम्दा स्रष्टा बनाउनुपर्छ। त महेन्द्रजी,
हजुर,
तपाईँ मातेको जुन अभिनय छ नि, बडो बेजोडसँगले गर्नुहुन्छ।
हजुर, हजुर।
साँच्चै मात्नु पर्दा तपाईँ कस्तो हुनुहुन्छ?
अहिले मात्नु छोडेको झन्डै 25 वर्ष चाहिँ भयो। त्यो अनुभव चाहिँ छैन, नखाएको पनि होइन, तर अलिअलि खाइयो त्यो स्कुल लाइफमा, कलेज लाइफमा हुन्छ, सिगरेट पनि खाइयो, खैनी पनि अलिक खाइयो।
अच्छा, मात्नु छोडेको
तर जबदेखि म साई समितिमा एउटा बाल विकासमा म जाने गर्थेँ हगि, अन्त साई समितिमा जब मैले त्यहाँबाट सिक्नु थालेँ, धार्मिक कुराहरू सिक्दाखेरि सिलिङ अन डिजायर, इच्छामा कटौती, त के गर्ने, तिम्रोमा भएको अवगुणहरू हटाऊ, जस्तो प्रकारले नानीहरूलाई सन्डे स्कुलमा पठाइन्छ।
अच्छा, कटौती।
त्यसरी गर्दाखेरि त्यहाँबाट मैले त्यो मौका पाएँ।
अच्छा,
गर्दै गर्दै यो खानु हुँदैन है भनेर जब मलाई गुरुजीहरूले त्यहाँको है गुरुआमाहरूले मलाई सिकायो, त्यो गर्दै गर्दै गर्दा त्यो चिज अटोमेटिकली मैले त्यो हट्दै हट्दै पनि गयो। फेरि मलाई अलिकति लिभर जन्डिस पनि थियो, यसरी खानु हुँदैन है भनेर पछिबाट मैले कुनै कसरी छोडेँ त्यो मलाई थाहा छैन।
अच्छा,
तर एकजना साथीको बिहामा चाहिँ, साथीको बिहामा अब जाँदाखेरि अब खान्छ खान्छ, खाँदाखेरि मलाई के हाल्दै हाल्दै कसरी माथि चाहिँ मकैबारीमा सुती पठाएछ। त्यहाँदेखि चाहिँ भोलिपल्टदेखि चाहिँ अब त्यो यो चाहिँ फ्याक्ट हो। मेरो साथी छ सिराज घतानी, मेरो साथी अहिले अलगढा हाई स्कुलमा टिचर हुनुहुन्छ, उसको बिहामा चाहिँ त्यहाँदेखि चाहिँ मैले टोटली यो चिज राम्रो होइन भनेर मैले छोडेँ हगि।
अच्छा,
त्यति बेला त नाटक पनि अलिअलि मात्रै हुन्थ्यो, गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा त्यही खासमा अब म त अब साई भजनतिर ढोलक बजाउँथेँ, म खासमा म्युजिसियन हो।
अच्छा,
पछिबाट मलाई त्यो त्यहाँबाट अलिकति हट्दै गएर यसै साथीभाइसँग मरौपरौमा यसो जोक्स भन्यो है, कोही बेला रात पनि काट्थ्यो, कहाँबाट जोक्स आउँथ्यो मलाई पनि थाहा छैन। त्यसो गर्दै गर्दै गएपछि त्यो जिस्ट पलाएको थियो होला सायद। त्यो चाहिँ हुँदै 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 आएर पछिबाट चाहिँ म यसरी नाटकमा पस्नु थालेँ यसरी अनि गर्दाखेरि गर्दै गएपछि त्यहाँदेखि चाहिँ यो चिज चाहिँ खानु हुँदैन।
अच्छा,
जस्तो अब म एकल पनि गर्छु, एकल गर्दा सबैले आफ्नो आफ्नो तरिकाले कमेडी गर्छन्। मेरो चाहिँ सामाजिक पक्षलाई लिएर मैले त्यो काम गर्ने गर्छु हगि। अब जस्तो मानिलिनुहोस् एउटा कुनै इन्टरकोनेन्ट त्यो अब औले ज्वरोको दबाई त्यो त तितो हुन्छ, तर हास्यरस मह बेरेर दिँदाखेरि चाहिँ मान्छेले दिन्छ, दबाईले काम गर्छ, मान्छे त्यो बुझ्नु थाल्यो। त्यो गर्दाखेरि त्यसमा मैले बुझेँ अब त मैले खानु हुँदैन, खायो भने त त्यो फेरि रङ मेसेज जान्छ।
अच्छा,
अब मैले नाटकमा अब गुटखा पान मसलाहरूको बारेमा गर्नु पऱ्यो भने त मैले त खानु भएन नि त, रक्सी छोड भन्नुको लागि त मैले रक्सी खानु भएन नि त हगि।
हो नि,
अन्त हो त्यसले गर्दाखेरि चाहिँ मैले बिस्तारै बिस्तारै छोडेर टोटल्ली मैले
भनेपछि यहाँलाई त्यो नाटकको मातली यस्तरी भेट्यो यस्तरी भेट्यो कि सुराको मात चाहिएन।
छैन
अचेल यहाँ नाटकले मात्नुहुन्छ।
मात्नुहुन्छ।
तपाईँ मात्रै कहाँ मात्नुहुन्छ र नाटकले? तपाईँले त दर्शकहरू सबैलाई मताउनुहुन्छ।
हजुर हजुर
अनि तपाईँ मातेको देखेर पनि सायद नपिउनेले एकपल्ट यस्तरी मात्न पाए त भनेर पिएको पनि कसै कसैबाट मैले सुनेको छु।
हजुर हजुर
तर तपाईँको त्यो जुन मताइ छ हगि, यो मताइ त साँच्चै सबैलाई लागोस् हगि, एउटा कलाको मताइ, एउटा नाटकप्रतिको मोहको मताइ हगि।
हजुर हजुर हजुर
अनि यो मताइले मैले भने नि समाज एकोहोरिएको छ।
हजुर
अनि तपाईँ आफै साँच्चै त्यो सुरा पिउनुहुन्न, तर पिएको अभिनय तपाईँको जुन छ साँच्चै सुरा पिउनेहरूले पनि त्यतिको अभिनय दिन सक्दैनन्।
हजुर
यसको निम्ति यहाँहरूलाई हाम्रो सलाम छ है, र समाजको निम्ति यहाँहरूले त्यो काम गरिराख्नु भएको छ। त अहिलेसम्म यहाँहरूले जुन नाटक गर्दै आउनुभयो है, तपाईँहरूको भेट चाहिँ भानु र पाला भन्दा अगाडि भएको नाटकमा?
होइन, बहुत बहुत सानो। किनभनेदेखिलाई हजुरको बात गर्दै अब यहाँ ललित गोलेज्यू दाजु भन्दाखेरि ठुलो उहाँ हाम्रो गुरुजी हुनुहुन्छ हगि, उहाँले हामीलाई नाटकमा यसरी ल्याउनु भएको विगत बहुत सालदेखि 25 वर्ष 20-25 वर्ष भयो होला।
हजुर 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 हजुर
यसरी आउँदै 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 दाजुको छेउमा आउने एकदम कोसिस हुन्छ। मलाई दाजुको छेउमा ल्याउने चाहिँ हाम्रो भानु, असली नाम मदन भुजेल, उहाँले ल्याएर चाहिँ दाजुबाट नै हामीले धेरै कुरो सिक्यौँ।
हजुर, मदन भुजेल, हजुर हजुर,
कतिपय लेखेर लु दाजु के हुन्छ हेरिदिनुहोस् है भने उहाँले करेक्सन गरिदिनुहुन्छ। अभिनय यो हो, संवाद यो हो, यो वर्ड लाउँदाखेरि यसको अर्थ यस्तो हुन्छ, यसलाई यही भन तिमी भन्ने जुन चाहिँ छ।
अच्छा,
अनि थुप्रै कुरोहरू, अनि समयमा नजाँदाखेरि हामीलाई नखेलाएकोहरू थुप्रै चिजहरू पनि छ। नखेलाउनुमा चाहिँ हामी मन दुखाउँथ्यो, खासमा उहाँले पनिसमेन्ट दिनुभएको रहेछ, यो चाहिँ नेक्स्ट टाइम त्यस्तो नहोस् भनेर क्या त्यो चिज नि धेरै कुरो सिक्नुभयो।
अच्छा, हजुर हजुर,
त यो त एकदम नाटकको चाइल्डहुडदेखि नै हामी यसरी हगि। अन्त जस्तो
एकदम एकदम। त यसरी नाटक गर्दा गर्दै सिके श्रेष्ठसँग तपाईँको किन दोबाटो छुट्यो?
फेरि त्यहाँ मलाई सिके सरकोमा ल्याउनु हुने चाहिँ उहाँकै आमा गुरुआमा हुनुहुन्थ्यो, जयन्ती गुरुआमा।
हजुर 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 हजुर।
म स्कुलमा सेन्ट जर्जमा पढ्दाखेरि ए यसलाई पनि लैजा न भनेर म त्यति बेला चाहिँ डान्स ग्रुपमा आएँ, dancer, as a folk dancer.
अच्छा हजुर हजुर हजुर
अन्त राजेन गुरुङ चिन्नुहुन्छ हाम्रो डान्सर, उहाँलाई हेर्दाखेरि म अहिले याद छ जोरथाङमा अरुणा लामा नाइट, पेमा लामा नाइट हुँदाखेरि कुमार सुभाष सरहरू त्यति बेला मैले डान्स गरेको थिएँ, म डान्सर पनि हो हगि।
हजुर। अच्छा अच्छा अच्छा। आदरणीय दर्शकहरू, मैले अघि नै भने बहुप्रतिभाशाली कलाकार भनेर, अनि अहिले यसरी उद्घाटन हुँदैछ, उहाँ के के गर्न सक्नुहुन्छ अझै सुन्नु हामीले बाँकी नै छ। हजुर
अन्त त्यो हुँदा त्यहाँदेखि हुँदै हुँदै आएर सरको फर्स्ट नाटक अनि मैले अघि त्यहाँ हजुरलाई भन्नु बिर्सेँ, हाम्रो जुन चाहिँ मङ्गलधाम छ, गुरु मङ्गलदासजी 108, उहाँको बायोग्राफीमा बनेको एउटा नाटक थियो।
हजुर हजुर हजुर।
त्यो अलिक टेक्निकल नाटक थियो, संवाद अगाडि नै रेकर्ड गरेर त्यो गर्ने।
अच्छा
झन्डै त्यतिखेर मैले अन्दाज लाउँदा 8-10 हजार मान्छेहरूले चाहिँ हेरेका थिए मङ्गलधाममा जब बनिएको थिएन।
हजुर अच्छा
त्यहाँदेखि त्यो नाटक सरकोबाट, अब उहाँ पनि गुरुजी हुनुहुन्छ, उहाँले बहुत सिकाउनु भयो हामीलाई।
हजुर हजुर।
सिकाउँदै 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 आएर थुप्रै रामसाईले त झन् अब धेरै चल्यो त्यो नाटक, धेरै चल्यो।
हो, धेरै चलेको। हजुर हजुर हजुर।
अनि त्यो अनिभाले हुनुहुन्छ त्यो छँदैछ।
हुन्छ। हजुर
अर्को फेरि हाम्रो लभ स्टोरी यहाँ सेन्ट्रल रोडमा पनि भएको थियो हगि।
हजुर हजुर
त्यसरी आउँदै जाँदाखेरि अनि सरलाई त तपाईँहरूले पनि जान्नुहुन्छ, उहाँ अलिकति अब हामी चाहिँ टोटली नाटक मात्रै हामी फोकस गर्छौँ हगि, तर उहाँको चाहिँ पोलिटिकल पनि भएकोले राजनीतिपट्टि उहाँको अलिक आफ्नो हस्तक्षेप भनौँ न।
हजुर हजुर। अच्छा, पक्कै त्यही हो त?
हजुर, त्यसले गर्दाखेरि पहिला मैले सरलाई कुरा पनि गरेको थिएँ, सर तपाईँ यसरी पोलिटिकल उसमा हिँड्नुहुन्छ भने हामी काम गर्दैनौँ, हामी स्वच्छन्दवादी कलाकार भनेर गर्दाखेरि पछिबाट चाहिँ अब हामी सर पनि त्यो पोलिटिकलमा लाग्नुभयो, त्यसै छुट्टाछुट्टी।
हजुर। अच्छा हजुर हजुर।
तर त्यस्तो चाहिँ होइन अब।
अच्छा, किनभने हावाले हाम्रो कानमा के कुरा ल्याएको थियो भने अलिकति जोडघट मिलेन हगि, जोडघट मिलेन रहेछ र छुट्टिएको अरे भनेर हावाले हाम्रो कानमा ल्याएको कुरा हो यो चाहिँ।
हजुर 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 हजुर, त्यस्तो त होइन, त्यस्तो केही होइन।
त्यस्तो केही हो? त्यस्तो होइन है।
त्यो अलिकति त्यो घरभित्र कुरो हुन्छ है, अब त्यो त छँदैछ, अलिकति बेसी कम्ती भइहाल्छ, मन दुखाइ हुन्छ हगि।
अच्छा त्यो छँदैछ। हजुर हजुर।
त्यो हावाले पनि सधैँभरि सत्य कुरा नै ल्याउँछ भन्ने छैन,
छैन,
हजुर, हावा पनि ल्याउन सक्छ, तर हावा हावामै कोही बेला फेरि सत्य कुरा पनि ल्याउँछ
हावाले कोही बेला हावा पनि ल्याउन सक्छ।
ल्याउँछ।
है, कतै त्यही हो कि भन्ने होइन रहेछ, त्यो स्पष्ट भयो।
हजुर
जे होस् है, यहाँले अब सानो उमेरदेखि नै त्यस्ता त्यस्ता नाटक लेखकहरू है, नाटक निर्देशकहरूका नाटकमा अभिनय गर्ने एउटा मौका पाउनुभयो है।
हजुर हजुर,
यो जोसुकैको भागमा जुर्दैन है, जोसुकैको भागमा सिके श्रेष्ठ, जोसुकैको भागमा ललित गोले, जोसुकैको भागमा शशि सुनाम, जोसुकैको भागमा हर्कबहादुर छेत्रीहरू जुर्दैन नि त।
जुट्दैन। हजुर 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 हजुर
यहाँलाई त्यो जुरेको छ र त्यो जुर्नु सँगसँगै यहाँले ती नाटकहरूलाई कति माथि पुर्याउनु भएको छ, यहाँको अभिनयले त्यो नाटकलाई कति सफलता प्रदान गरेको छ भन्ने कुराको हिसाब किताब त दर्शकहरूले गरिराखेकै छन्।
हजुर हजुर।
त पालालाई एउटा प्रश्न गर्छु, यो नाटक गर्दाखेरि है तपाईँका नाटकहरूमा विशेष गरेर समाजका विभिन्न पक्षहरूका विसङ्गतिहरूलाई अघि तोड्ने काम भइराखेको हुन्छ, अनि त्यसमा राजनीति त एउटा प्रमुख कारण हुन्छ। यस्तो बेलामा राजनैतिक घुसीहरू कति आउँछ?
यो मेरो नाटकको अभिप्राय चाहिँ घुसी हिर्काउनु चाहिँ होइन।
अच्छा,
कसैले घुसी हिर्काउँदैछ भने त्यसलाई थाम्नु,
थाम्ने। हजुर,
यो कसैको विरुद्धमा बोल्नु पनि होइन।
होइन
राजनीतिक विसङ्गतिहरूमा मैले नाटक गरिहालेँ भने पनि त्यो कसैलाई घुसी हिर्काउनु होइन, कसैको विरुद्धमा बोल्नु होइन, कसैलाई सत्तामा चढाउनु र कसैलाई सत्ताबाट झार्नु होइन, त्यो क्षमता छैन पनि।
होइन
अन्त मेरो चाहिँ राजनैतिक तपाईँले घुसी भन्नुको चाहिँ मैले के मतलब बुझेँ भने त्यो घुसीहरू चाहिँ होइन, यो चाहिँ मेरो चाहिँ गुनासोहरू हो।
होइन, त्यो गुनासो जुन चाहिँ पोख्नुहुन्छ नि हगि, हामीले सुनेका छौँ कतै कतै लाखेस पनि भयो भन्ने यस्तो कुरा नि।
हजुर हजुर। ए अच्छा अच्छा अच्छा, यो कुरा गर्दाखेरि त्यस्तो खालको
भएकै कुरो।
हजुर
स्थितिहरू पनि सामना गर्नु पऱ्यो भन्ने होइन।
हजुर हजुर।
त्यो दर्शकवृन्दहरू, कतिपय दर्शकवृन्दहरू पूर्वाग्रह लिएर आएर हेर्छन्
अह
होइन। अनि मेरो नाटकमा के पनि मैले देखेको छु भने विगतका नाटकहरूमा यही भानरपाला पार्ट थ्रीमा दर्शक हाँस्छन्, मरिमरि हाँस्छन्, मरिमरि हाँस्छन्, हाँसेर चौकीबाट तल टाउको भुइँमा झरिसक्यो, दर्शक हाँसिरहेका छन्।
त्यहीँनिर पल्लोपट्टि साइडपट्टि मान्छेलाई हाँस पनि उठ्दैन, केही पनि हुँदैन, ऊ पूर्वाग्रह लिएर आएर बसेका छन्, उसलाई अलिकति पनि हाँस उठ्दैन। र यस्ता पूर्वाग्रह लिएर आउने दर्शकहरूले चाहिँ गलत सन्देश पुर्याएर चाहिँ त्यो कुरो त्यो स्थिति उत्पन्न भएको हो। तर त्यो पछिबाट उहाँहरूलाई थाहा भयो, जसमाथि जहाँ चाहिँ यो कुरो पुग्यो उहाँलाई त थाहा भयो कि यो चाहिँ ठिक कुरा होइन भनेर उहाँले त्यसलाई त्यो सामान्य सम्झिनु भयो, त्यतिकै कुराहरू मेटियो।
अच्छा, त्यो पानीमा अलिकति दुध हालिदिँदा त्यो दुध पानी हुन्छ है, तर दुधमा अलिकति पानी हालिदिँदा पानी दुध हुन्छ नि त हगि।
हजुर हजुर
त पानीले दुधको सङ्गत पाउनु है, पानीले दुधको सङ्गत पाउँदा पानी दुध हुन्छ, तर धेरै पानीमा थोरै पानी हालिदिँदाखेरि त्यो दुधले अस्तित्व हराएर त्यो पानी हुन्छ नि त है। भनेपछि त्यो दुधमा पानीमा अलिकति जसले दुध हालेर त्यो दुधको अस्तित्व मेटाउने काम गर्नु खोज्दै थिए है, अस्तित्व चिन्नेले चिने नि त है। भनेपछि त्यहाँनिर कुनै किसिमको त्यो हामीले सुनेको त्यस्तो केही पनि छैन,
छैन,
त्यस्तो छैन, त्यस्तो
त्यस्तो केही पनि छैन।
के छैन,
त वास्तवमा नाटक भनेको त त्यही हो नि त, कि मनोरञ्जनको मार्फतबाट समाजमा भइराखेका विसङ्गति विच्युतिहरूलाई अघि देखाएर सचेत गराएर यस्तो हुँदैछ है भनेर खै गराउनु हो नि त, खै गराउनु हो नि त
खै गराउनु मात्रै हो, खै गराउनु
त्यति
है।
मात्रै।
मात्रै हो, त्यति मात्रै।
फेरि खै गराएपछि त्यो हामीले खै गराएको अनुसार उनीहरूले काम गर्नै पर्छ भन्ने ग्यारेन्टी पनि छैन, हामीले ग्यारेन्टी दिनु पनि सक्दैनौँ।
छैन, सक्दैन। हजुर हजुर,
त्यो उनीहरूले यहाँ खै गरेको छ, यो गल्ती सपार्नुपर्छ भनेर गर्छन् भने त्यो हाम्रो लागि सकारात्मक कुरो हो।
हो हजुर।
यही उहाँहरूले ए यस्तो त भन्दै गर्छ भनेर 100 वर्षसम्म त्यो करेक्सन भएन भने पनि त्यो हाम्रो दुर्भाग्य हो, त्यति मात्रै।
यहाँहरूलाई के लाग्छ, भानुपाला 1 2 3 जुन भयो, यहाँहरूले त्यो गर्नु सक्नुभयो जुन चाहिँ अपेक्षा थियो कि खै गराएर
हजुर
हजुर
खै हुनुपर्नेहरू खै भए जस्तो लाग्छ?
छ, धेरै छ।
छ है।
छ, धेरै छ त्यस्तो दृष्टान्तहरू धेरै छन्। तर खै हुनुपर्नेमा एकदमै त्यसलाई एकदमै हेलचेक्राइ गरेर त्यसलाई नभएको कुराहरू पनि छ। तर त्यसमा हामी जबरजस्ती गर्दैनौँ, त्यो सबैको आफ्नो आफ्नो मानसिकता हो।
हजुर हजुर, आफ्नो मानसिकता। यहाँले अघि भनिहाल्नु भयो नि त है, म हाँस्दै हाँस्दिनँ, गइदिन्छु तर हाँस्दै हाँस्दिनँ भनेर आएर नाटक हेरेर उसलाई वास्तवमा भित्र चाहिँ पुरा हाँस उठिराखेको हुन्छ क्या, हाँस उठी चाहिँ राखेको हुन्छ। मैले भने नि तपाईँहरूलाई देख्ने बित्तिकै दर्शकहरूलाई हाँस उठ्छ, यस कारणले होइन कि तपाईँहरू हेर्दै हाँस उठ्दो हुनुहुन्छ, होइन, त्यो चरित्र यहाँहरूलाई यस्तो बनाइसकेको छ, यस्तो बनाइसकेको छ कि देख्दै हाँस उठ्ने हुन्छ नि है।
हजुर हजुर
त त्यो हाँस उठ्नु, यहाँहरूलाई देखेर हाँस उठ्नु चाहिँ यहाँहरूको सफलता हो भन्छु म चाहिँ है।
पक्का पक्का।
त त्यस्तो व्यक्तिलाई पनि देखेर, त्यस्तो व्यक्तिको अभिनय पनि देखेर नहाँस्ने चाहिँ उसले वास्तवमा श्रापै पाएर आएको छ, त्यो जिन्दगीमा हाँस्नु पाउँदैनस् भनेर है।
हजुर
भानुपाला जस्तो नाटक हेरेर पनि नहाँस्ने मान्छे चाहिँ उसले श्रापै पाएर आएको हो कि त्यो जिन्दगीमा हाँस्नु पाउँदैनस् भनेर। त त्यस्ता मान्छेलाई त हामी अनदेखाइ गरौँ न त।
ओके।
तर समाजको बहुसङ्ख्याले भने यहाँहरूलाई रुचाइराखेको छ। अनि त्यसको नमुना पनि हो भाग 1, भाग 2, भाग 3 गरेर आउनु।
हजुर हजुर
भाग 4 के सोच्नु भएको छ?
यो राजनीति विषयवस्तु भएकोले गर्दा
हजुर
भाग 4 मात्रै होइन, भाग 5, भाग 6, भाग 7, यो राजनीति कहिले मेटिने होइन।
हजुर, मेटिँदैन। हजुर हजुर,
त्यसले गर्दाखेरि विषयवस्तु बढ्दै जान्छ, 4, 5, 6, 7, 8, 10 हुनसक्छ।
अच्छा अच्छा। उसो भए के भाग 4 आउनुको लागि सत्ता परिवर्तन अनिवार्य छ?
छैन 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 छैन
छैन,
छैन छैन।
छैन।
छैन नि त है,
यसको मूल उद्देश्य चाहिँ हाम्रो भानुपाला गर्नु चाहिँ सत्ता परिवर्तन गरेर अर्कोलाई ल्याउनु होइन, यो चाहिँ सिस्टमलाई हामीले देख्यौँ नि त, हगि पहिला पनि देखे हो, अब अर्को आउँछ के छ।
होइन। हो,
जस्तो मूल मुद्दा तपाईँहरूलाई पनि थाहा छ, हाम्रो जातीय अस्तित्व, गोर्खाल्यान्डको कुरा, त्यही भनेर मान्छेले सपोर्ट गरिरहेका छन् हगि।
जातीय अस्तित्व। हजुर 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 हजुर
अथवा कतिपय चिजहरू यताउता भइरहेका छन्, त्यो चिज चाहिँ नहोस्, राम्रोसँग जाओस्। त नाटक त एउटा स्तम्भ मानिन्छ, चौथो स्तम्भ होइन सर।
हजुर
त्यसले गर्दाखेरि समाजमा भएको विकृतिहरूलाई कसरी सच्याउने हगि, हामी भानुपाला टिम अथवा हामी जम्मै नै हामी कुनै अथोरिटी त होइनौँ नि, यस्तो हुनुपर्छ भन्ने होइन, खालि उदाङ्गो पार्ने समाजको दर्पण उदाङ्गो पारेर हामी देखाइदिन्छौँ, त्यसलाई लिनु पर्यो।
हजुर हजुर, हो हो, जनता है, लिनु पऱ्यो।
जस्तो अब मैले यो रोलमा अब दाजुले मलाई तिमी यस्तो यस्तो रोल गर, यस्तो यस्तो चिज छ, अझ महत्त्वको रोल, मान्छेलाई त्यो हाँस्य रस पनि चाहियो हगि, गाह्रो चिज हो। अब महत्त्वको रोल गर्दाखेरि त्यो एउटा मेरो के भयो भने त्यो एउटा ट्रेडमार्कै भयो क्या, र खाँदिनँ र पनि अब त्यो है कतिले भन्छ तिमी किन मथुकै मात्रै गरिरहेको, थुप्रै यस्तो प्रश्नहरू पनि छ।
हगि पहिला पहिला त मलाई अलिक अनौठो लाग्थ्यो क्या, किन भाइ तिमीले अर्को रोल पनि गर न, अब देखाउँदाखेरि कुन देखाउँदा त्यो मातेकै हेरी पठाउँदो रहेछ उसले, अरू बेला पनि देखाउँदा मातेकै हेरी पठाउँदो रहेछ त्यस्तो, अब किन मातेको रोल मात्रै गरेको, त्यो चिजहरू आयो। तर मैले भने हाम्रो समाज, तपाईँ बिल्डिङको टुप्पामा बसेर झोपडीभित्र के हुँदैछ तपाईँले देख्नुहुन्न नि, तपाईँ तल झर्नु पऱ्यो, झोपडीभित्र पस्नु पऱ्यो, त्यहाँ के हुँदैछ त्यो चिजमा हामी देखाउँदैछौँ त है।
एक्ज्याक्टली। हो।
जो इन्टेलिजेन्ट छ, जो शिक्षित छ, हगि जो परिमार्जित छ, उनीहरू त परेन नि। तर जो ग्रासरुट लेभलका मान्छेहरू छ उनीहरूलाई कसरी हाम्रो जाति यो, भाषा यो, संस्कार यो, संस्कृति यो, हामी जाति यसरी उठ्नुपर्छ हगि, अर्थनैतिकमा होस् या हरेक कुरामा, शैक्षिक क्षेत्रमा होस्, कसरी उठ्नुपर्छ भनेर त उनीहरूलाई दरकार छ नि।
हो।
त त्यहाँ के हुँदैछ भन्ने कुरो त मैले त्यहाँ हेरेर त्यो नक्सा चाहिँ मैले उतार्नु पऱ्यो नि त, मातेको जस्तो मातेर म गर्छु हगि। अन्त मातेर गर्दाखेरि चाहिँ यसलाई चाहिँ कहिले पनि पोजिटिभली नलिनुहोस्, यसले मातेको देखाउँदैछ म मात्नुपर्छ भन्ने चाहिँ दिमागमा नलिनुहोस्, त्यो अभिनय मात्र हो, बास
हो। मात्नु यहाँको अभिनय हो। अभिनय मैले अघि भने नि त है, के सन्देश दिनु
तर त्यो मातेर उहाँले के सन्देश दिनु चाहँदैछ?
त्यो चाहिँ इम्पोर्टेन्ट हजुर,
त्यो कुरो हो है। मैले अघि पनि भने है, यो विकृति विसङ्गति र विच्युतिहरूले समाज माति राखेको छ अघि, अनि त्यो मातिसकेपछि उसले आफ्नो हिँड्नुपर्ने बाटो बिराएर कुबाटोतिर लागिराखेको छ, उसलाई फेरि फर्काएर ल्याएर सही बाटोमा हिँडाउने यहाँहरूको उद्देश्य हो नि त।
बस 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 हजुर, बस त्यति मात्रै हो।
कुरालाई अलिकति अर्कोतिर मोड्दै महेन्द्रजीलाई एउटा संवादको लागि म निवेदन गर्छु।
ओके।
त्यो दार्जिलिङ मेल चलचित्रको एउटा संवाद हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
चाय एकछिन त्यो दबाई बेचेको सिन जुन चाहिँ छ।
हजुर।
ए बाबूजी, ये लीजिए दवा, ये दवा दा सर दर्द की दवा नहीं, ये खुजली की दवा नहीं, बवासीर की दवा नहीं, जवानी बनाने की दवा है हुजूर। ये लीजिए, 100 में 1, 200 में 3, एक फोकट में लीजिए हुजूर। ये दवा बहुत दवा बड़ी काम की चीज है हुजूर, ये जवानी बनाने की दवा है। ये 10 साल की बच्ची दवा लेते हैं, उसके बाद ये 30 साल की हो जाएंगे, और लेगा तो ये 40 साल के हो जाएंगे हुजूर। बड़ी काम की चीज है ये, बड़े काम की चीज है हुजूर। ये दवा लीजिए, दवा दवा दवा, ये जवानी बनाने की दवा हुजूर, लीजिए।
वाह वाह। महेन्द्र बागदास यस्ता प्रतिभाशाली कलाकार हुन् जसले मञ्चबाट एकल प्रस्तुति दिएर दर्शकहरूलाई मन्त्रमुग्ध बनाइराखेका कुरा पनि हामीलाई थाहा छ। यहाँले गर्नुभएका क्यारिकेचरहरू त झन् साह्रो हाम्रो आँखा, हाम्रा आँखा, हाम्रा कानहरूमा अहिले पनि अल्झिराखेका छन्। त्यो कुरामा हामी आउँछौँ। त कुरा गर्दा गर्दै हामी रमाइलो पनि गर्छौँ यहाँ, किनभने यस्ता रमाइला कलाकारहरू हुँदा हुँदै यदि रमाइलो गरिएन भने यहाँहरूले फेरि भोलि मलाई प्रश्न सोध्नुहुन्छ। त पाला यहाँ नाटक लेखक हुनुहुन्छ, नाटककार हुनुहुन्छ, नाटक निर्देशन गर्नुहुन्छ, नाटक अभिनय गर्नुहुन्छ, यहाँ गीत पनि गाउनुहुन्छ। नाटकमा गीत गाएको कुरा हामीलाई थाहा छ। आज पालाको एउटा गीत नसुनी त दर्शकहरूले मलाई छोड्दैनन् नि त। त्यसैले दर्शकहरूको निम्ति पालाबाट एउटा गीत।
ओह्रालो लागेको हरिणको चाल भयो, ओह्रालो लागेको हरिणको चाल भयो, 21 वर्षसम्म त तामासा देखायो, अहिले त कहाँ गयो कोही पनि देख्दैन, कोही पनि भेट्दैन, कता हरायो, लस लस लस।
कुतकुती लगाउँदै थप्पड हान्नुको मज्जा सायद कुतकुती लगाउँदै थप्पड हान्नेले जान्दछ। भेट्नेलाई त थप्पडको रुवाई रुँ कि कुतकुतीको हाँसो हाँसु ऊ बिलख बन्दमा हुन्छ। यस्तै अवस्था अहिले हाम्रो छ। हामी कुतकुती पनि लगाइराखेका छौँ, थप्पड पनि भेटाइराखेका छौँ। हामी रुनु कि हाँस्नु अवस्थामा छौँ, रुनु कि हाँस्नु अवस्थामा को छौँ? हामी छौँ, हामी माने जनता छौँ। आदरणीय दर्शकहरू, हामी छोटो विश्राम लिन्छौँ, फेरि कुराकानी जारी रहनेछ। हेर्दै गर्नुहोला दार्जिलिङ टेलिभिजन। विश्रामपछि पुनः हाजिर भएका छौँ, हाम्रा कुराकानीहरू जारी छन्। त आदरणीय दर्शकहरू, यहाँहरूले आज इनफोकस कार्यक्रम अन्तर्गत यस प्रकरणमा देखिराख्नु भएको छ ललित गोले उर्फ पाला अनि महेन्द्र बागदास उर्फ मथु।
भन्दा नराम्रो सुनिए तापनि मथुको जुन भूमिका छ सायद कस्तै सज्जनले पनि गर्न नसक्ला त्यो काम। त्यो काम समाजको निम्ति आफ्नो काँधमा बोकेर जिम्मेवारीपूर्वक अघि बढिराखेका यस्ता कलाकारहरूलाई आज हामीले आफ्ना आफ्ना घरहरूमा पाउनु के हाम्रो सौभाग्य होइन? आउनुहोस् फेरि कुराकानी गरौँ। त अब तपाईँहरू त यो भानु र पालाको श्रृङ्खलामा लाग्नुभयो है, भानु र पालाको श्रृङ्खलामा लाग्नुभयो, अघि भनिहाल्नुभयो भाग 4 बनिन्छ, 5 6 बनिँदै जान्छ। त यो श्रृङ्खलाबद्ध भानु र पाला बनिने क्रममा अर्को पाटो आँखा ओझल हुँदैन? किनभने दर्शकहरूले तपाईँहरूबाट अरू धेरै थोकको पनि अपेक्षा गरिराखेका हुन्छन् है।
पक्का
भानु र पाला त तपाईँहरूको त एउटा त्यो ब्रान्डै भइसकिसक्यो अब है, ब्रान्डै भइसकिसक्यो, त्यो त छँदैछ।
ब्रान्ड
तर त्यस अतिरिक्त पनि भानु र पालाको दाँजोमा आउने त्यस्ता नाटकहरू है, त्यो अपेक्षा पनि त दर्शकहरूको छ।
यो चाहिँ यस्तो हो कि हालैमा मलाई थुप्रैले प्रश्न पनि गरे, तपाईँले किन पोलिटिकल नाटक मात्रै गर्नुहुन्छ भनेर भन्यो।
हजुर।
अनि मैले त्यसको जवाब मञ्चबाट पनि दिएँ।
अच्छा।
मञ्चबाट मैले हालैमा के जवाब दिएँ भने, यो पोलिटिकल नाटक होइन पनि भने मैले। त्यसको मतलब यो सामाजिक नाटक पनि होइन, यो पोलिटिकल नाटक होइन, यो पोलिटिकल महानाटक हो भनेर भने मैले। त्यस बेला के भने भने, हामीले भोट हालेर नेतालाई बनाउँछौँ है, नेताहरूलाई कुन कामको लागि हामी पठाएको हो, हामी त्यो अपेक्षा गर्छौँ।
हजुर। हजुर।
तर हामीलाई चाहिँ तपाईँहरूले समाजले नाटक गर्ने अधिकार दिएको छ, नाटक गर्ने अथोरिटी दिनुभएको छ, त्यसले गर्दा हामी नाटक गर्छौँ अनि त्यो तपाईँहरूले एक्सेप्ट पनि गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। तर जसलाई हामीले अन्य कामको लागि पठाउँछौँ, विकास, हाम्रो अस्तित्वको जगेरा, सुरक्षा, त्यसको लागि पठाउँछौँ, तर उहाँले चाहिँ फेरि नाटक गरिदियो भने त्यो त अधिकार दिएको छैन, तपाईँले समाजले पनि दिएको छैन।
बडो मिठो कुरा।
अन्त उहाँहरूले चाहिँ फेरि त्यो काम सबै छोडेर नाटक गर्नु थाल्यो भने त्यो हामीलाई असह्य हुन्छ र त्यो नाटकमाथिको नाटक हो हाम्रो, त्यसले गर्दा यो महानाटक हो।
अरे वाह, कति मिठो कुरा। नाटक गर्नेहरू छन्, उनीहरूलाई नाटकै गर्नु दिनुपर्छ। अभिनय गर्नेहरू छन्, उनीहरूलाई अभिनय नै गर्नु दिनुपर्छ। तर जसले जिम्मेवारीको गह्रौँ भारी काँधमा बोकेर हिँडेका छन् र हिँडेको जस्तै अभिनय गर्ने, गरेको जस्तै अभिनय गर्न थाले चाहिँ समाज भाँडिन्छ।
हो यो चिज।
उनीहरूलाई घन्टी ठोक्ने काम भने नाटकले गरिराखेको छ। त हेर्ने त आफ्ना आफ्ना दृष्टिकोण हुन्छ नि त। नाटकमा, भानु र पाला नाटकमा हामीले राजनैतिक व्यङ्ग्य मात्रै पाउँदैनौँ, सामाजिक व्यङ्ग्य मात्रै पाउँदैनौँ, त्यसका तमाम पक्षहरूलाई हामी भेट्छौँ। हेर्ने आँखा आफ्ना आफ्ना हुन्छन्, दृष्टिकोण आफ्ना आफ्ना हुन्छन्। किनभने देख्नेले त ढुङ्गामा पनि ईश्वर देख्छ र पूजा गर्छ। त्यसलाई पुज्दा पुज्दा यी ढुङ्गा ईश्वरै भएर त्यहाँबाट आशीर्वाद पनि पाउँछ मान्छेले। तर यदि आँखा दृष्टिकोण गलत छ भने ईश्वरलाई पनि शङ्का गरिराखेको हुन्छ। त्यो शङ्का गर्ने मानसिकता चाहिँ हामीमा छ। त्यो मानसिकताबाट अलि हटेर पूर्वाग्रहलाई घरमै राखेर नाटकलाई नाटककै हिसाबले हेर्न गएर त्यहाँका विभिन्न पाटाहरू पल्टाएर केलाएर हामीले पढ्न सक्यौँ, हेर्न सक्यौँ र रसस्वादन गर्न सक्यौँ भने साँच्चै समाजलाई खै गराएर यसलाई राम्रो बाटोमा ल्याउनको निम्ति, सुधार हेतुको निम्ति गरिएका यी नाटकहरू साँच्चै बहुचर्चित छन्, बहुचर्चित छन्।
यस कुरालाई हजुरको कुरा काट्दै, यस कुरालाई अघि बढाउँदै तपाईँको प्रश्नलाई मैले पुरा यसको मैले उत्तर दिन खोज्दैछु कि भानु र पाला नाटक प्रसिद्ध भयो, यसको विषयवस्तु राजनैतिक भएकोले गर्दा, प्रत्येक मान्छेसँग संलग्न भएको विषयवस्तु भएकोले गर्दा यो चर्चित भयो, प्रसिद्ध भयो।
हजुर हजुर
तर अन्त यो नाटक हेर्नेले चाहिँ भन्छन् कि यो टोलीले चाहिँ भानु र पाला नाटक मात्रै, के भानु र पालाको राजनीतिक नाटक मात्रै देखेका छन्, त्यही गर्छन् भनेर सोच्दछन्। तर उहाँहरूलाई मैले अहिलेसम्म 40-41वटा नाटक गरिसकेँ 1973 सालदेखि यता आजसम्म आफैले लेखेको नाटकहरू, म आफैले लेखेर आफै गरेको नाटकहरू चाहिँ 40-41वटा छन्।
हजुर हजुर
त्यो 40-41वटा नाटकहरू सबै राजनैतिक छैन, राजनैतिक नाटक यही भानु र पाला मात्रै हो।
छैनन्।
योभन्दा अगाडि मैले एउटा गोरा मोमोकै टाइममा नातिको रामायण भन्ने नाटक गरेको थिएँ।
अच्छा।
भानुभक्तको नातिले बाजेको रामायण बोकेर आएर अर्थीको लागि घाँसीको नातिलाई खोज्दै आएको, त्यो एउटा नाटक गरेँ, त्यो अलिकति राजनैतिक थियो।
अच्छा।
त्यसपछि 40-41वटा नाटकमा यो 2-3वटा नाटक राजनैतिक भयो, बाँकी जम्मै नाटकहरू चाहिँ सबै सामाजिक अनि सबै उपदेशमूलक नाटकहरू। मैले ड्रग्समाथि, पर्यावरणमाथि, वुमेन एम्पावरमाथि होइन, त्यहाँदेखि अन्य जति पनि एड्समाथि, मानिसहरूलाई गाउँठाउँमा मैले संसद के हो, ग्राम संसद के हो, त्योहरू हामीले ट्राफिकमा पनि नाटक गर्छौँ। हालैमा 15 साल, 14 साल कि 13 सालमा मैले कालेबुङमा जातिबा भन्ने, अघि तपाईँले उल्लेख गर्नुभयो, जातिबा भन्ने नाटक एउटा, यो हाम्रो अहिले जात जात छुटिएर विभिन्न हुने यो विषयमा मैले एउटा नाटक गरेको छु।
हजुर।
यसरी त फेमस भएर जुन चाहिँ नाटक भानु र पाला राजनैतिक विषयवस्तुमा उहाँले हेर्नुहुँदैछ, यो मात्रै जानेको छ यसले भनेर भन्नुहुँदैछ, तर तपाईँले ती सब नाटकहरू चाहिँ उहाँ जनताहरूले हेर्नु भएको छैन र यो प्रश्न उठ्नु स्वाभाविक हो।
सबैको, किनभने यहाँहरूलाई चर्चामा ल्याएको पनि त्यो एउटा राजनैतिक कुइनेटो, त्यो राजनैतिक कुइनेटोबाट भानु र पाला यसरी हुर्क्यो, यसरी हुर्क्यो। त्यति बेला यहाँहरूले थुप्रै बधाईका हातहरू भेटे, थुप्रै बधाईका हातहरू भेटे। तर यो भानु र पाला 3 मा चाहिँ ती बधाईका निम्ति उठेका हातहरू कतै थप्पड भए भन्ने पनि सुन्यौँ नि है, के यो साँचो हो?
हजुर
त्यो हात उठे,
हजुर।
त्यो हात उठेर त्यो हातले चाहिँ थप्पड फ्याँकेको होला, तर हामीमाथि ईश्वरको यति then छ कि त्यो थप्पड चाहिँ, थप्पडको जोर चाहिँ हामीमाथि चाहिँ ईश्वरको एउटा दिव्य ज्योति भएर आएको जस्तो हामीले त्यसलाई त्यसरी रिसिभ गऱ्यौँ, त्यसरी ग्रहण गऱ्यौँ।
ऐसला, कति मिठो कुरा। त्यसरी कति गजबको कुरा। त्यो तपाईँले पहिलाको आमालाई I love you भनेर प्रपोज गर्दाखेरि चाहिँ हात यस्तो गरेको जस्तो है, अर्को हात चाहिँ देखिएन नि त है।
हजुर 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 हजुर।
आमा, कति मिठो कुरा। यस्तै मिठा कुराहरू हामी सुन्न पाउँछौँ भनेर नै मैले यहाँहरूलाई यहाँ आजको यस प्रकरणमा निम्त्याएको हुँ। त फेरि कुराकानीको क्रम हुँदै गर्छ, एक एकवटा संवाद त बन्छ। त महेन्द्रजी, एउटा संवाद तपाईँबाट।
एकलको गर्दा पनि हुन्छ होला, एकलको गर्दा पनि हुन्छ है।
हुन्छ हुन्छ, एकदम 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 एकदम, जे को गर्दा पनि हुन्छ।
एउटा आइटम थुप्रै गरेको छु मैले गर्दाखेरि, जस्तो अहिले अब यो दिवाली आउँदैछ है, दिवाली आएपछि अब लगतै त्यहाँदेखि क्रिसमस आउँछ, यसरी यो पर्वहरू मनिँदै जान्छ।
हजुर।
जब हामी जनवरी महिनामा जान्छौँ त्यतिखेर हामी सङ्क्रान्ति मनाउँछौँ नि है, कन्दमूल खान्छौँ, फलफुल खाने हामी जाति।
हजुर हजुर हजुर।
त्यो विषयमा एउटा व्यङ्ग्य कवितात्मक ढङ्गमा मैले बनाएको छु, हास्य रस हालेर, अनि हो त्यो चिजलाई म यहाँ समक्ष राख्छु।
लु। हजुर।
14 तारिक जनवरी माघे सङ्क्रान्तिको दिन, 14 तारिक जनवरी माघे सङ्क्रान्तिको दिन गङ्गा स्नान गरे सबैले, जाडो नमानी हर हर गङ्गे गरे सबैले। तरुल खाए फुलौरी खाए खाए धेरै प्याजी, तरुल खाए फुलौरी खाए खाए धेरै प्याजी, रक्सीसित भुटो आखान सन्तानै भए राजी। पिने वालोको बहाना चाहिए, पिने वालोको बहाना चाहिए, सङ्क्रान्तिकै दिन हो भुँडीमा ग्यास बढाउनु भएको तरुल खाइए। तरुलहरूको जमात भयो वार्षिक अधिवेशन, तरुलहरूको जमात भयो वार्षिक अधिवेशन, आफ्नो बढी बढाइ गर्न थाल्यो नमानी अलिकति टेन्सन। सबैभन्दा म ठुलो साइजमा पनि बुद्धिमा पनि भन्न थाल्यो सेतो घर तरुल। सबैभन्दा म ठुलो साइजमा पनि बुद्धिमा पनि भन्न थाल्यो सेतो घर तरुल। साथी बुद्धि र साइजमा मात्र होइन मिठो पनि हुनुपर्छ, एक कुनाबाट रातो घर तरुल बोल्यो। म मान्छेमा राम्रो नराम्रोमा नराम्रो, बोक्रेसित खायो भने म ज्यान पनि लिन सक्छु, मेरो नाम सिमल तरुल हो
नाइस।
है। म त त्यस्तो छुइनँ, मलाई त रिस उठ्यो भन्दा म त कोक्याउनु मात्रै लाउँछु। एक कुनाबाट पुड्की पिँडालु बोल्यो हगि। त्यति बेला चर्को आवाज आयो, म त एकदम सेक्सी, म रातो पनि छु सेतो पनि छु, म सबैले मन पराउँछ, म गुलियो पनि छु स्विट पनि छु, my name is sweet potato, my name is Sakarkhanda. एक कुनाबाट सखरखण्डा बोल्यो, सबैभन्दा म राम्रो, म सेक्सी, सबैले मन पराउँछ, I am so sexy, I am so sexy. ए यहाँ कोही नकरा, म कराउँछु कराउँछु, फेरि आवाज आयो, ए यहाँ कोही नकरा। तँहरूलाई त उसिनेर मात्र खान्छ होला कि, मलाई त तरकारी बनाएर पनि खान्छ, बुझिस्? My name is इस्कुसको जरा। अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला। हगि अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला, वर्षमा हामी एकपल्ट भेट हुन्छौँ हामी तरुल जाति, वर्षमा एकपल्ट भेट हुन्छौँ हामी तरुल जाति, यो डिभाइड एन्ड रुलमा भाँडिएको गोर्खाहरू जस्तो किन गर्छौ हल्ला?
वाह वाह वाह।
यो गोर्खा जाति त भूतकालदेखि बाँच्दै आएको, यो गोर्खा जाति त भूतकालदेखि बाँच्दै आएको, भविष्यसम्म बाँचिरहन्छन्। बङ्गाल सरकारले टाउकोबाट टेकेर मुनिसम्म जाँदाखेरि पनि खालि सही रहन्छन्, सही रहन्छन्, सही रहन्छन्।
अरे बाफ रे, हामी तरुलहरू जसले जसरी पकाएर खाँदा पनि हुने, जसले जुन व्यञ्जनमा डालेर खाँदा पनि हुने, पोलेर खाँदा पनि हुने, पकाएर खाँदा पनि हुने, उसिनेर खाँदा पनि हुने, जे गर्दा पनि हुने, हामी त्यस्ता तरुल भइसकिसकेका छौँ भन्ने कुरालाई बडो स्वादिलोसँगले यहाँले प्रस्तुत गरिदिनु भयो। त अब पालासँग हामी फर्केर आएका छौँ। पालाबाट पनि फेरि हामी एउटा संवादको अपेक्षा गर्छौँ।
संवाद त साह्रै याद आइहाल्दैन। मैले धेरै वर्ष 25-30 वर्ष जस्तो साङ्गीतिक ग्रुपसँग टोलीसँग घुमेर म यो उद्घोषणाको कार्यक्रम गर्थेँ।
अच्छा, हजुर।
त्यस बेला यसरी स्ट्यान्डअप कमेडी मैले प्रत्येक 5 मिनटमा गर्नु पर्थ्यो। त्यस बेलाको पुरानो मैले गरेको स्ट्यान्डअप कमेडीको याद आयो, त्यो एउटा टुक्रा गरिदिउँ हजुर।
एकदम एकदम एकदम।
एउटा त्यो नेपालको भारी बोक्नेहरू एकजना चाहिँ खुबै सिनेमाको क्रेजी त्यो टाइमको। अन्त ऊ सिनेमा हेर्नु गएपछि एकै सिनेमा हेर्ने बित्तिकै निक्लेर गीत सबैले गीत टिपिहाल्ने, मुखस्थ गरिहाल्ने, तर उसले आफ्नै हिसाबले गाउँथ्यो होला कसैले।
मुखस्थ गरिहालेँ।
अन्त सिनेमा हेर्नु गएछ शम्मी कपुरको फिल्म जानवर, अनि त्यसमा गीत रहेछ, गीत पुरानो याद दिलाइदिउँ, अहिलेको नानीहरूलाई त थाहा पनि छैन, अघिकोहरूलाई याद दिलाइदिउँ अलिकति। लाल छड़ी मैदान खड़ी, क्या खूब लड़ी क्या खूब लड़ी, हम दिल से गए हाय, हम दिल से गए हम जहाँ से गए, बस आँख लड़ी और बात बड़ी मैदान खड़ी। यो चाहिँ सिकेर आयो त्यो ढाक्रेले। अन्त आएर गीत गाउँदै आयो, ए लाल छडी मैदान खडी, क्या खुब लडी है, क्या खुब लडी है, हाय सुन माया क्या खुब लडी है, हम दिल से गए नारायण हम जहाँ से गए, ब्ल्याक तुम नाक तुम लाल छडी मैदान खडी। यो गीत गाउँदै गर्दा चाहिँ एकजना मैले अहिले भोटेको जुन पालाको रोल गर्दैछु त्यो मैले त्यस बेलादेखि गर्थेँ।
अच्छा।
अन्त पालाको त्यो भोटेको दुईजना केटा र केटी त्यहाँनिर सुनिरहेको रहेछ। अन्त त्यो औरतले चाहिँ त्यो गीत सुनेर यो भर्खर आएको नेपालको एउटा ढाकर, यसले हिन्दी गीत मजाले गीत गाउँदैछ, हामी त उहिलेदेखि यहाँ बसेको, अन्त हामी गीत गाउनु सक्दैन होइन, अन्त हामी पनि गीत गाउनु सक्छ, ऐ बुढा चेला भन्छ, अन्त हामी गीत गाउनु सक्छ, यो गीत गाउनुपर्छ, के भएको है मेरो छ बाटो बाटो गीत गाउँछ कि क्या हो होइन, लाज लाग्दैन, के को लाज, गीत गाउनुपर्छ होइन। अन्त लास्टमा त्यो बुढीको करमा लागेर त्यो केटाले पनि गीत गाउनु पऱ्यो। गीत चाहिँ ऋषि कपुरको हो, फिल्मको नाम याद आएन। केटाले आगे हो घनघोर अन्धेरा, केटीले बाबा मुझे डर लगता है, फेरि केटाले पछि कोही डाकु लुटेरा, क्यों डरा रहे हो केटीले होइन। यही चाहिँ अब केटालाई कर लाग्यो, केटाले गीत गायो आगे हो घनघोर अन्धेरा, केटालाई रिसले गीत गाउँदै आगे हो घनघोर अन्धेरा, केटीले पापा मुझे डर लगता है, पीछे कोही डाकु लुटेरा, टाँसी आपा क्यों डरा रहे हो। त्यहाँदेखि नेपाली गीत पनि गीत गाएछ। नेपाली गीत चाहिँ कुन रहेछ भने आँखाले धोका खाएको होइन, मैले रोजेको तिमी नै हो, तिमी नै हो, यो गीत गाएछ। अँगाले धोका खाएको छैन, मैले रोजेको तिमी नै हो, तिमी नै हो, केटाले गीत गायो होइन। फेरि केटीले यो मनले भुला गरेको छैन, मैले पनि खोजेको तिमी नै हो, पेम्बा पा तिमी नै हो।
सानातिना नाटक त आज हामीले यहीँबाट हेऱ्यौँ। यस्ता मैले अघि सुरुमा पनि भनेको थिएँ नि, यहाँ दुईजना आएर उभिनु मात्रै भयो भने पनि एउटा नाटक बन्छ, एउटा हेर्न लायकको दृश्य बन्छ। दर्शकहरू, हामी कुराकानी जारी राख्नेछौँ। अहिलेलाई भने छोटो विश्राम, हेर्दै गर्नुहोला दार्जिलिङ टेलिभिजन।